जिम्मा प्रवीण तामाङ जस्तो राष्ट्रिय घेदुङको महासचिवले लिन तयार छ। अझ भन्ने हो भने त्यो चाहिँ एउटा तामाङ थिएन, त्यो कतै बाहुनको गर्भबाट जन्मिएको, त्यसलाई गौतमको रूप धारण गर्नुपर्छ। हामीले तामाङ भन्न हुँदैन।
हिजो आज डम्फु र पेङ्दोर्जेको इतिहासमा एउटा आफ्नो हिसाबले अभिव्यक्तिहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ।
त्यो वाइबा होइन, वाइबाभित्रको अर्को एउटा गौतम र त्यो चौलागा अथवा त्यो चाहिँ ओली र चाहिँ त्यो चाहिँ देउवाहरूको रूपमा हामीले चिन्नुपर्छ, त्यसलाई त्यताबाट नामकरण गरेर लखेट्नुपर्छ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु।
तामाङको स्थापित भइसकेको सभ्यता र इतिहासलाई चाहिँ कसैले बाङ्ग्याउन चाहिँ मिल्दैन। र अन्तिम सम्मान पत्र रहेको छ यो हाम्रो नेपाल राष्ट्रिय तामाङ घेदुङका महासचिव प्रवीण कुमार बलज्यूको। यो सम्मान पत्रको बेहोरा मैले अघि नै वाचन गरिसकेको हुनाले उहाँलाई यो सम्मान पत्र ग्रहण गर्दै उहाँलाई हाम्रो भक्तपुर तामाङ पत्रकार सङ्घको तर्फबाट धेरै धेरै धन्यवाद प्रकट गर्न चाहन्छु र सम्मान पत्र ग्रहण गर्दै आफ्नो शुभकामना मन्तव्य पनि राख्नका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
तामाङ पत्रकार सङ्घ भक्तपुरद्वारा आयोजित दुई दिने प्रशिक्षण कार्यक्रमको सभापति एवं भक्तपुर तामाङ पत्रकार सङ्घको अध्यक्ष मेरो प्यारो भाइ छेडुक दोङज्यू, त्यसै गरी कार्यक्रमको प्रमुख अतिथि आदरणीय हामी सबैको अभिभावक आदरणीय दाजु श्रीमान दोङज्यू, त्यसै गरी कार्यक्रमका अन्य अतिथिज्यूहरू र कार्यक्रममा उपस्थित प्रशिक्षक प्रशिक्षार्थी सबैमा म आबद्ध संस्था नेपाल राष्ट्रिय तामाङ घेदुङ र मेरो आफ्नो तर्फबाट यहाँहरू सबैलाई लासो फ्याफुल्ल टक्र्याउन चाहन्छु। पहिलो त म यहाँहरूलाई अस्ति पनि मैले भनिसकेँ, यो 31औँ तामाङ प्रसारण दिवसको सम्पूर्णमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु भने यो भक्तपुर जिल्ला शाखाले आयोजना गरेको यो कार्यक्रमको भव्य सफलतासँगै यहाँहरू सबैलाई आगामी दिनको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। म यहाँहरूको बिचमा धेरै कुराहरू बोल्ने भन्दा पनि म पछाडि आदरणीय दाजु हुनुहुन्छ, सबै समय म दाजुलाई दिन्छु, तैपनि यहाँ धेरै चिजहरू उठिसकेको छ, मैले धेरै कुराहरू भन्नु पर्दैन। तैपनि हामी सामाजिक हिसाबले एउटा सामाजिक संस्थाको नेतृत्व गर्ने व्यक्तिको हिसाबले हामीले उठाउँदै गरेको हाम्रो आफ्नो जुन खालको इतिहासहरू माथि जुन खालको अहिले ठुलो वज्रपात भएको छ, हामीमाथि अहिले बजारमा अथवा सामाजिक सञ्जालभरि पुरै अहिले हाम्रो डम्फु र हाम्रा रिन्जेन दोर्जेको पेङ्दोर्जेको कुराहरू बाहिर आइरहेको छ। यो अवस्थामा हामीले के भन्न सक्छ, के गर्न सक्छ भन्दा पनि त्यस्तो व्यक्तिहरूलाई धेरै प्रचार नगरौँ भन्ने हाम्रो भनाइ हो। हुँदाहुँदै पनि जो यस्तो खालको व्यक्तिहरू छ जसले हाम्रो समाजलाई अगाडि बढेको, हाम्रो आफ्नो समुदायको अथवा तामाङ इतिहासलाई हेर्न चाहँदैन, यो नियोजित ढङ्गले सुनियोजित ढङ्गले धेरै ग्रान्ड डिजाइन बनाएर आएको जस्तो हामीलाई लाग्छ। किनकि जसले बोल्यो त्यो बोलीसँग मात्र होइन, बोल्ने व्यक्ति मात्र होइन, यो पछाडि लामो यिनीहरूको एउटा खालको सञ्जाल छ भन्ने कुरा हामी केही समय अगाडिदेखि विभिन्न ठाउँहरूमा सामाजिक हिसाबले अभिव्यक्त नगरे पनि विभिन्न ठाउँहरूमा भएको चाहिँ छलफलको क्रममा हामीले पाउन सकिन्छ। त्यस्तो व्यक्तिहरूलाई तपाईँ हामीले समयमै चिनेर ठेगाना नलगाउने हो भने हाम्रो इतिहास बचाउन सक्ने अवस्था छैन। त्यस्ता व्यक्तिहरू अहिले पनि सलबलाइरहेको अवस्था छ र जो व्यक्तिले जसरी 31औँ तामाङ प्रसारण दिवसको अवसरमा जुन खालको अभिव्यक्ति दियो त्यो एउटा पात्रको रूपमा मात्र अगाडि आएको छ भने त्यसका पछाडिका सञ्जाललाई समेत हामीले चाहिँ त्यो जरासम्म पुग्नुपर्ने अवस्थाहरू छ। यसको बिचबाट तामाङ इतिहासलाई कायम गर्नको निमित्त संस्थागत हिसाबले, व्यक्तिगत हिसाबले हाम्रा स्थापित इतिहासलाई, तामाङको आफ्नो मूल्य मान्यता र चाहिँ हाम्रा सभ्यतालाई जसरी चाहिँ उल्टाउने कोसिस गरिराखेको छ, यस्तो व्यक्तिहरूलाई अब हामीले हाम्रो समाजबाट कालो मोसो दलेर अब चाहिँ त्यो थानकोटको डाँडा कटाएर अब चाहिँ त्यो दिल्लीतिर पुर्याउनु पर्ने अवस्था आएको छ।
त्यो चाहिँ इतिहासमा त्यो चाहिँ पृथ्वीनारायण शाहको जो राज्यकरणको नाममा जसरी अहिले जुन अवस्था बेहोरेको छ त्यस्तै गरेर यस्ता खालका केही कुलङ्गारहरूलाई हाम्रो समाजबाट त्यो थानकोट कटाएपछि मात्र अब हाम्रो इतिहासहरू अझ हामीले स्थापित गर्ने कुरामा अझ हामी बलियो हुन्छौँ भन्ने कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। ठाउँ ठाउँमा जहाँ भेट्यो त्यही खुट्टा भाँचिदिँदा हुन्छ, बरु त्यसको जिम्मा प्रवीण तामाङ जस्तो राष्ट्रिय घेदुङको महासचिवले लिन तयार छ। जुत्ताको माला लगाउनुपर्छ, अब समाजबाट बहिष्कार गर्नुपर्छ, तिमालबाट लखेट्नुपर्छ। हाम्रो इतिहासलाई हामीले तिमाल देखिरहेको थियो, तिमाल तामाङको ऐतिहासिक ठाउँ देखिराखेको थियो, त्यही ठाउँमा त्यस्ता खालका एउटा कुलङ्गारहरू जन्मेर हाम्रो इतिहासलाई जुन ढङ्गले चाहिँ आज लात हान्ने काम भइरहेको छ, उल्टाउने काम भइरहेको छ, यस्तो मान्छेहरूलाई हामीले खोज्ने क्रम जारी छ। भेट्यो भने जहाँ भेट्यो त्यहीँ त्यस्तोलाई चाहिँ हामीले चाहिँ कालो मोसो दल्नको निमित्त पनि म सबै तामाङ समाजका हाम्रा आफ्ना इतिहाससँग तामाङ समुदायलाई हाम्रो आफूलाई माया गर्ने, हाम्रो आफ्नो इतिहासप्रति वफादार तपाईँ हामी सबै राजनीतिकदेखि लिएर सामाजिकदेखि लिएर अभियन्तादेखि लिएर सबैलाई म अनुरोध गर्न चाहन्छु। किनकि यो इतिहास कायम गर्नका निमित्त थुप्रै हाम्रा पुर्खाजहरूले रगत बगाएको छ, हाम्रा थुप्रै तामाङ समुदायका थुप्रै योद्धाहरूले रगत बगाएको छ। यो स्थितिबाट स्थापित भएको पेङ्दोर्जे र रिन्जेन दोर्जेहरूलाई आज राजा नमान्ने र हाम्रो इतिहासलाई उल्ट्याउन खोज्ने यस्ता अझ भन्ने हो भने त्यो चाहिँ एउटा तामाङ थिएन, त्यो कतै बाहुनको गर्भबाट जन्मिएको, त्यसलाई गौतमको रूप धारण गर्नुपर्छ। हामीले तामाङ भन्न हुँदैन। त्यो वाइवा होइन, वाइवाभित्रको अर्को एउटा गौतम र त्यो चौलागा अथवा त्यो चाहिँ ओली र चाहिँ त्यो चाहिँ देउवाहरूको रूपमा हामीले चिन्नुपर्छ, त्यसलाई त्यताबाट नामकरण गरेर लखेट्नुपर्छ। यो कुरा म यहाँहरूको बिचमा राख्न चाहन्छु। किनकि हामी त्यत्तिकै यो हाम्रो इतिहासहरू आज कमजोर भएका छैनन्। यस्तै यस्तै खालका चाहिँ पुरै घुसपेट गरेर फेरि पनि हाम्रो इतिहासलाई बङ्ग्याउने कोसिस गर्छ भने यस्ता व्यक्तिहरूलाई हामीले चिन्न जरुरी छ। म यही कुरा राख्दै धेरै कुरा नगरिकन तपाईँ हामी यो त्यो मानेमा सबै हाम्रा यो क्षेत्रबाट अगाडि आवाज उठाउने बुलन्द गर्ने सबै तामाङ समुदायहरू यस्तो कुराको भ्रमको पछाडि नलागिकन एकताबद्ध भएर हाम्रो इतिहासलाई बचाउनको निमित्त हामी एकाकार भएर अगाडि बढ्नको निमित्त पनि म यहाँहरूलाई अनुरोध गर्दै र हामी सबैजना चाहिँ सहकार्य गरेर एकताबद्ध भएर अगाडि बढ्ने पनि यहाँहरूको बिचमा प्रतिबद्धता जाहेर गर्दै मेरो आफ्नो भन्नुलाई यहीँ अन्त गर्छु। लासो फ्याफुल्ला थुजेछु।
धेरै धेरै धन्यवाद छ नेपाल राष्ट्रिय तामाङ घेदुङको महासचिव आजको विशिष्ट अतिथि प्रवीण कुमार बहलज्यूलाई। पक्कै पनि हिजो आज डम्फु र पेङ्दोर्जेको इतिहासमा एउटा आफ्नो हिसाबले अभिव्यक्तिहरू सामाजिक सञ्जालमा भाइरल भइरहेको अवस्था छ। पक्कै पनि हिजो तामाङ सभ्यता, तामाङ समाजमा स्थापित भइसकेको तामाङ मौलिक सभ्यतालाई एउटा च्यालेन्ज दिइराखेको अवस्था छ, जसको तामाङ समुदायको बारेमा अध्ययन अनुसन्धान छैन र जसले संस्कृति र संस्कारमाथि प्रहार गरिएको छ त्यसको विरुद्धमा उहाँले एकदमै थानकोट कटाउने, कालो मोसो दल्ने अभिव्यक्ति दिनुभएको छ। र अहिले त्यसमा हामी नजाउँ, यसलाई कानुनी कठघरामा कसरी उभ्याउन सकिन्छ त्यसलाई हामीले कानुनी ढङ्गले अगाडि बढाउन सकिन्छ। तर तामाङको स्थापित भइसकेको सभ्यता र इतिहासलाई चाहिँ कसैले बाङ्ग्याउन चाहिँ मिल्दैन, किनकि पेङ्दोर्जे र डम्फुको इतिहास हामीले हाम्रो संस्कृतिविदहरूले उहाँहरूले विभिन्न इतिहासमा अध्ययन र अनुसन्धान गरेर बोल्नुभएको छ। विभिन्न आर्टिकलहरूमा हामीले पढ्न सक्छौँ। तामाङ समुदायको इतिहासमा त्यो डम्फु र पेङ्दोर्जेहरू भेट्न सकिन्छ। र अहिले आएर कुनै पनि एउटा जो आफ्नो हिजो हाम्रो गाउँतिर सागमा कुखुरा पस्दाखेरि पल्लो घरको आन्टीले सरापे जसरी कराएको जसरी र जो बिना एकदम ज्ञान बिनाको एउटा तर्क गरेर राखिराखेको छ सोसल मिडियामा भाइरल हुनकै लागि, त्यो कुतर्कले यो स्थापित भएको सभ्यतालाई चाहिँ कसैले च्यालेन्ज गर्न सक्दैन। त्यसमा चाहिँ कुनै पनि विज्ञ समूह र सम्बन्धित सङ्घ संस्थाले चाहिँ उहाँलाई चुनौती दिनुपर्छ। र तामाङ पत्रकार सङ्घको हाम्रो अध्यक्षज्यूले त हिजो नै उहाँलाई भनिसक्नु भएको छ, यदि तामाङ पत्रकार सङ्घ केन्द्रले केही एक्सन लिँदैन, नेपाल तामाङ घेदुङले एक्सन लिँदैन भने तामाङ पत्रकार सङ्घ भक्तपुरले हामी प्रेस विज्ञप्ति जारी गरेर त्यो जो एउटा गलत सन्देश फैलाएर हिँडिराखेको छ र पेङ्दोर्जे र डम्फुको जो स्थापित मूल्य र मान्यतालाई गलत व्याख्या गर्दै हिँडिराखेको छ भने त्यसको विरुद्धमा चुनौती दिने उहाँले अभिव्यक्ति दिइसक्नुभएको छ। पक्कै पनि अब कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ हामी। प्रमुख अतिथिको मात्र मन्तव्य बाँकी रहेको छ। यो तपाईँले माइती ब्रान्डको डिसवास लिक्विड, यो येल्लो तपाईँले यो बोतल देख्न सक्नुहुन्छ, यो जर्किन हो। यो चाहिँ तपाईँले किचन मेटेरियलहरू भाँडा माझ्नलाई जो हाउसकिपिङको लागि धेरै काम लाग्ने लिक्विड रहेको छ माइती ब्रान्डको लागि। त्यो पनि तपाईँले बजारमा हेर्न सक्नुहुन्छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ सहयोगको लागि भने। अब हामी ढिलो नगरिकन आजको यस कार्यक्रमको प्रमुख अतिथि जो हामीले भक्तपुर तामाङ पत्रकार सङ्घले 2 दिवसीय पत्रकारिता प्रशिक्षण कार्यक्रम आयोजना गरेका अन्तिम चरणमा आइसकेका छौँ भने हाम्रो निमन्त्रणलाई स्वीकारेर प्रमुख अतिथि चाहिँ हुनुहुन्छ। उहाँको एकदमै आजको लागि हाम्रो जो ट्रेनीहरू हुनुहुन्छ प्रमाणपत्र पाइसक्नु भएको छ र सहयोगी दाताहरूलाई सम्मान व्यक्त गरिदिनु हुन र आफ्नो मन्तव्य, प्रमुख अतिथिको मन्तव्य राखिदिनु हुनका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि पूर्व ऊर्जा राज्य मन्त्री प्रतिनिधि सभा सदस्य माननीय सूर्यमान दोङ लालदोजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।